तपाईँहरूको लागि साँच्चै प्रभुले मौका पनि दिइराख्नुहुन्छ। अनि हामीले फेरि गएको समयदेखि हामी त्यो कुराहरूबाट आशिषमय हुँदै थियौँ भने हामीले अब फेरि यो समयहरूबाट चाहिँ हामी प्रभुको वचनमा कसरी अगाडि बढ्ने त, हामीले कसरी चाहिँ प्रभुलाई पहिलो कुराहरूबाट आदर गर्ने त, हामीले कसरी चाहिँ हामीले पहिलो कुराहरूले चाहिँ प्रभुलाई हामीले दिने त, अनि मात्रै हामी साँच्चै हाम्रो जीवन पनि आशिषमय हुन्छ। अनि जब हामीले पहिलो कुराहरूबाट प्रभुलाई दिन्छौँ अनि दिन सिक्यौँ भने चाहिँ प्रभुले हामीलाई साँच्चै घरमा, हाम्रो परिवारमा, हाम्रो फ्यामिलीमा प्रभुले आशिषको ढोकाहरू खुल्ला गर्नुहुन्छ। आमेन। अनि हामीले हितोपदेश 3:9 हेऱ्यौँ भने आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। आमेन। आफ्नो धन सम्पत्तिहरू होइन, हाम्रोमा भएका हरेक कुराहरूले चाहिँ प्रभुलाई आदर गर्न सिक्नुपर्छ हामीले, अनि मात्रै हाम्रो जीवनमा आशिष आउँछ होइन। हामीले चाहिँ लोभ गऱ्यौँ प्रभुलाई दिन, होइन, कहाँ प्रभुलाई दिने हो र चर्चमा दिने हो, कहाँ मान्छेलाई दिने हो भनेर हामीले कहाँको कुरा गऱ्यौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ कहिले पनि आशिष आउँदैन। हाम्रो जीवनहरू पनि परिवर्तन हुँदैन, हाम्रो हृदयहरू पनि परिवर्तन हुँदैन, हाम्रो परिवार, हामीले गरेको कामहरूमा पनि आशिष आउँदैन। जब हामीले प्रभुलाई दिन लोभ गर्छौँ, जब हामीले प्रभुलाई दिन चाहिँ हामी मुठी बाँध्छौँ भने होइन, जब बाबाले पहिला हामीलाई सिकाउँदै हुनुहुन्थ्यो, मह काट्नेले चाहिँ मुठीमा राखेछ अरे, अनि त्यसपछि त्यसले चाहिँ त्यो मुठीभित्र नै त्यसले चाहिँ चुहेर गइसकेको थियो, त्यहाँ चाहिँ छोक्रा मात्रै रहेको कुराहरू हामी सुन्दै थियौँ। साँच्चै हाम्रो जीवनमा कतिचोटि हामी लोभ गरेर राख्छौँ भने, हामीले मुठी बाँधेर राख्छौँ भने, हामीले मुठीहरू चाहिँ खुल्ला गरेनौँ भने छोक्रा मात्रै रहन्छ, छोक्रामा केही स्वाद हुन्छ त? हुँदैन नि। छोक्राले चाहिँ केही पनि हामीलाई दिँदैन, तर रस जति चाहिँ सबै चुहेर बगेर गएको हुन्छ। त्यसकारण हामी रसलाई चुन नदिनलाई, बगेर नपठाउनलाई होइन, हाम्रो जीवनमा आशिषको ढोकाहरू खुल्ला गर्नलाई चाहिँ हामीले प्रभुलाई हाम्रो आफ्नो धन सम्पत्तिबाट सबै उब्जेका सबै उब्जनीको अगौटे फलले चाहिँ परमप्रभुको आदर गऱ्यौँ भने प्रभुले पनि हामीलाई आदर गर्नुहुन्छ, प्रभुले पनि हामीलाई त्यो कुराहरू दिनुहुन्छ। त्यसकारण हामीले हितोपदेशको 10मा हेऱ्यौँ भने, 3:10मा हेऱ्यौँ भने, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछ र तेरा भाँडाहरू नयाँ दाखमद्यले चुलिएर पोखिनेछ भनेर परमेश्वरको वचनले भन्दछ। किनभने हामीले चाहिँ तब हाम्रो ढुकुटीहरू र ढुकुटीहरू पोखिउन्जेल चाहिँ परमेश्वरले नै भरिदिनुहुनेछ। किनभने हामी प्रभुको नजरमा हामी आज्ञाकारी भयौँ, प्रभुलाई हामीले दिने कुराहरू चाहिँ हामीले मुठी बन्द गरेनौँ, हामीले मुठीहरू खुल्ला गऱ्यौँ। अनि जसरी हामीले वर्षमा एकचोटि अगौटे फलको सिजनहरू आउँछ, अनि यो सिजनहरूमा चाहिँ प्रभुलाई हामीले दियौँ भने प्रभुले पनि हामीलाई वर्षभरि नै प्रभुले हामीलाई आशिषमय वर्षहरू तुल्याउनुहुनेछ। आमेन। जब हामी आशिषमयमा हामी परिणत हुनु पर्यो भने चाहिँ प्रभुलाई हामीले दिने कुराहरूमा हामीले लोभ गर्नु हुँदैन, हामी आज्ञाकारी हुनुपर्छ। हामी आज्ञाकारी दिने कुरामा मात्रै होइन, लिने कुरामा मात्रै होइन, तर हामीले हरेक कुरामा, हामीले बोलेको कुराहरूमा, हामीले जिउने कुराहरूमा, हामीले खाने कुराहरूमा, हामीले गर्ने हरेक कुरामा हामी आज्ञाकारी भयौँ भने प्रभुले हाम्रो जीवनलाई आशिषमय तुल्याउनुहुनेछ। आमेन। अनि परमेश्वरलाई धन्यवाद। मैले चाहिँ सुरुवात मात्रै गरेको, धेरै समय म लिन चाहन्न। अनि यो समय चाहिँ म प्रार्थना गरेर अनि म बाबालाई दिन्छु। अनि हामी सबैजना आफ्नो खुट्टामा उभिनेछौँ। हामीले सुन्ने कान अनि बुझ्ने हृदय होइन, परमेश्वरको वचन चाहिँ हामीले बुझ्नुपर्छ। जब हामीले परमेश्वरको वचन बुझेनौँ भने हामीले फेरि अर्कै कुराहरूको गोर्खा हुन्छ, अर्कै कुराहरू हामीले बुझ्छौँ। तर हामीले बुझ्नको लागि त्यो सहन शक्ति चाहिँ प्रभुले नै हामीलाई दिनुहुन्छ। हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ। धन्यवाद प्रभु, हामी तपाईँ परमेश्वरलाई यो समयमा फेरि पनि धन्यवाद दिन्छौँ। परमप्रभु, तपाईँको उपस्थिति, तपाईँको अनुग्रह प्रभु हामीमा राख्नुभएको होस् प्रभु। अनि जतिजनाले आजको वचन सेवामा बस्नुहुन्छ त परमेश्वरले आशिष दिनुहोस् प्रभु। हरेक सुन्नेहरूलाई त परमेश्वरले आशिषित तुल्याउनु भएको होस्। असल तरिकाले वचन सुन्नलाई उहाँहरूलाई पनि तपाईँले सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई। सबै मानिसको हृदय प्रभु तपाईँ परमेश्वरले नै परिवर्तन गर्नुहुन्छ। अनि प्रभु साथै तपाईँ परमेश्वरले नै त्यो ढुङ्गाको हृदयलाई झिकेर प्रभु साथै त्यो मासुको हृदय हालिदिनु हुने परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ। अनि तपाईँ परमेश्वरले नै प्रभु हरेकको हृदयलाई प्रभु तपाईँको वचनले नै परिवर्तन गर्नुहुन्छ प्रभु। धन्यवाद तपाईँलाई। तपाईँ परमेश्वरको उपस्थिति, तपाईँको अनुग्रह हामी माझमा राख्नुभएको होस् प्रभु। सुन्ने सुनाउने अनि दुवैको साथमा प्रभु तपाईँ परमेश्वर रहनुभएको होस् भनी हामी प्रार्थना गर्छौँ। कुनै पनि दुष्टले ल्याउने अन्धकारको शक्ति योजनालाई पनि नाजरत येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्छौँ प्रभु।
Yes, hallelujah.
तपाईँ परमेश्वर हामीसँग रहनुभएको होस्। निन्द्राको आत्मा अनि प्रभु ती नबुझ्ने आत्माहरूलाई पनि, अल्छीको आत्माहरूलाई पनि हामी येशूको नाममा हामी प्रार्थना गर्छौँ। परम प्रभु आफ्नो जनसँग तपाईँ।
परमेश्वर रहनुहोस्। तपाईँ परमेश्वरले नै व्यवहार गर्नुभएको होस्। प्रभु धन्यवाद र परमेश्वरले आशिष दिनुहोस्। आशिष माग्छौँ येशू प्रभुको शक्तिशाली नाउँमा, आमेन।